आज यहीँ खाना खाने कुरो छ। यहाँ सालो भाइ चाहिँ एक्लै हुनुहुन्छ र पनि खाना बनाउँछु भनेर भन्नुभएको छ होइन। अब भाइको चाहिँ दुईटा साथीहरू छन्, एउटा यहाँ छ, अर्को चाहिँ बन्धनमा रहेछ। तरहरा चाहिँ यो निकै बस्नको लागि चाहिँ निकै ठिक हो जस्तो छ क्या, ठिक हो क्या यो तरहरा चाहिँ। जेठान दिदीको घरमा आएको छु, आइपुगेँ, भाइले पुर्याउनु भयो। अनि त्यस पछाडि म चाहिँ यहाँ एकछिन बस्छु अब म्याडमजीसँगै, फेरि भाइकैमा जाने हो, भाइ चाहिँ फर्केर जानुभयो। देख्न सक्नुहुन्छ साथीहरू यताको दृश्यहरू एकदम निकै घना बस्ती नै भइसकेको छ यो क्षेत्र पनि, तर यो एकदम बस्नको लागि चाहिँ शान्त वातावरण। यो यस्तो खालको दुःख नगर्नु भनेकै हो,
गाह्रो छ है मलाई।
गाह्रो छ।
बुहारीसँगै नभएपछि यस्तै हुने रहेछ हौ हजुर।
छोरा मान्छे बसेको घरको किचन यत्तिको हुनु भनेको त धेरै राम्रो कुरा है।
हे बेइज्जत नगर्नु न हौ मेरो।
हेलो सेवारो, गुड मर्निङ तरहरा। म चाहिँ तरहरामा छु साथीहरू अहिले। तरहराबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तरहरा चाहिँ ससुराली घरतिर छु, ससुरालीतिर। भनेको चाहिँ हिजो हामी चाहिँ तरहरा उता के भन्छ बाहुनेबाट तरहरा आएर चाहिँ पहिले चाहिँ हामी म्याडमजीको छ्यामाको घरमा भनेको सानीमा म्याडमजीको आमाको बहिनी म्याडमजीको छ्यामा, मेरो छ्यामा सासूकोमा गयौँ। त्यहाँ एकछिन बसेपछि फेरि हामी ठ्याक्कै आफ्नै दाइ, म्याडमजीको आफ्नै दाइ, मेरो जेठान जेठानीको घरमा गएर बस्यौँ। भरेसम्म लगभग 12 बजीसम्म बसिएछ त्यहाँ। त्यत्तिकै क्या जेठान साहबसँग गफ गर्दै, सालो भाइसँग गफ गर्दै। अहिले चाहिँ म सालो भाइकोमा आएको छु। अहिले आएको होइन, हिजो त्यस पछाडि चाहिँ हामी राति त्यहाँ 12 बजी पछाडि चाहिँ यहाँ आयौँ। भनेको चाहिँ मैले सालो भाइ भनेको चाहिँ मैले सधैँ अघिल्लो पहिलेको भिडियोहरू मेरो ससुराली राजा भन्दै मैले भिडियोमा देखाएको मेरो सालो भाइ भन्नुहुन्छ, भनेको म्याडमजीको आफ्नै काकाको छोरा कोमा घरमा आएर बसेँ राति चाहिँ। हामी सालो बिहान यता आएर बस्यौँ, म्याडमजी उतै। राति चाहिँ नानी अलिक झगडा गऱ्यो भनेर म्याडमजी बिहानै किचकिच गर्दै थियो। अब बच्चाहरू त्यस्तै हो, फेरि हाम्रो नानी चाहिँ त्यो नयाँ ठाउँमा चाहिँ हुँदैन क्या, नयाँ ठाउँमा चाहिँ कसो कसो हुँदा ठिकै हुन्छ, नत्र रोइदिन्छ क्या, एकदम रोइदिन्छ। नयाँ ठाउँमा सुत्नु बस्नु त्यति मान्दैन क्या। हल्याङ हलुङमा अब हामी उता अब थोरैजना शान्त वातावरणमा बसेको बानी भएको बच्चा, त्यही भएर अलिक गाह्रो हुन्छ साथीहरू। त्यस्तै हो बच्चाको बानी बेहोरा। अनि अब चाहिँ म यहाँ छु अहिले ससुराली राजा। मेरो भाइ चाहिँ मर्निङ वाक गएर चाहिँ भर्खर आउनुभयो, म चाहिँ अब गइनँ पनि मर्निङ वाक है, त्यत्तिकै बसिरहेँ पर्खेर। अब चाहिँ हामी फेरि उतै जेठान र जेठान दिदीको घरमा त्यतै जान्छौँ हामी चाहिँ। त्यो र त्यस पछाडि फेरि हामी यहीँ आउँछौँ। आज यहीँ खाना खाने कुरो छ। यहाँ सालो भाइ चाहिँ एक्लै हुनुहुन्छ र पनि खाना बनाउँछु भनेर भन्नुभएको छ होइन। अब एकछिन आएर चाहिँ म्याडमजीले नै बनाउँछ खाना होला सायद। अनि त्यस पछाडि हामी यहाँ खाना खाएर आज चाहिँ हामी फेरि बाहुने फर्किहाल्छौँ। स्पेसल्ली जेठान साहबलाई भेट्नको लागि चाहिँ त्यता यता आएको हौँ हामी चाहिँ। जेठान चाहिँ अब म्याडमजीले र मैले बिहे गर्नुभन्दा अगाडि नै बाहिर जानुभएको थियो, अनि भर्खर योचोटि आउनुभएको, अनि भेट्नुपर्ने र के भन्छ साना बाउ ससुरालाई पनि भेट्नुपर्ने। मैले चाहिँ भेटेको थिइनँ नि त, मेरो चाहिँ पहिलो भेट उहाँसँग पनि। साना बाउ ससुरा भनेको म्याडमजीको साना बाउ, म्याडमजीको आन्टीको बुढा, यसरी भन्दाखेरि प्रश्न हुन्छ। उहाँलाई भेट्नु आएको हौँ। अब यति भेटघाट भइहाल्यो, भेटघाट भएपछि हामी चाहिँ अब फर्किनुपर्छ। अहिले चाहिँ यहाँ माथि म सालो भाइको ससुराली राजाको घरको छतमा आएर बसेको छु। यहाँ चाहिँ भाइको चाहिँ दुईटा साथीहरू छन्, एउटा यहाँ छ, अर्को चाहिँ बन्धनमा रहेछ। एकदम कडा त्यस्तो छ साथीहरू। अनि म चाहिँ अहिले यहाँ यताको दृश्यहरू देखाउँछु। अहिले म उता गएर चाहिँ जेठान दिदीको घरबाट पनि देखाउँछु त्यहाँको दृश्यहरू र यहाँको पनि। यो चाहिँ तरारा चाहिँ यो निकै बस्नको लागि चाहिँ निकै ठिक हो जस्तो छ क्या, ठिक हो क्या यो तराराबाट चाहिँ बस्नु ओर्नको लागि चाहिँ एकदम वातावरण राम्रो छ साथीहरू। क्रमिक रूपमा विकास हुँदैछ। यहाँको बाटो चाहिँ अलिक ग्राभेल नै छ, पिच त बनेको छैन तर पनि ठिकै छ। यो ठ्याक्कै यसको पारिपट्टि के एउटा फन पार्क छ, त्यो मैले ठ्याक्कै नाम बिर्सेँ साथीहरू। म चाहिँ यता माथि छतमा आएको थिएँ, अब चाहिँ म तल झर्छु। यहाँलाई बन्द गर्नुपर्छ होला फेरि। यहाँ चाहिँ भाइको सिटिङ रुम, यहाँ चाहिँ भाइले चाहिँ मलाई अघि नै पानी तताएर ल्याइदिइसक्नु भएको छ। भाइ चाहिँ एकदम जाँगरिलो हुनुहुन्छ। अनि यो पानी पिएर चाहिँ फेरि हामी जान्छौँ। म एकचोटि यो सिटिङ रुम चाहिँ देखाउँछु साथीहरू मजाले। मैले अहिले चाहिँ यति नै, अहिलेलाई यति नै देखाएँ साथीहरू। भरे किचनहरू चाहिँ भरे खाना यताउता गर्ने बेलामा त्यतिखेर देखाइन्छ। अब चाहिँ हामी एकैचोटि भरे आउँछु होला सायद, उता जेठान दिदीकोमा पुगेपछि आउँछु या सायद अहिले बाटोतिर यहाँबाट निस्किँदाखेरि आउँछु, हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ म यता जेठान दिदीको घरमा आएको छु, आइपुगेँ, भाइले पुर्याउनु भयो। अनि त्यस पछाडि म चाहिँ यहाँ एकछिन बस्छु अब म्याडमजीसँगै, फेरि भाइकैमा जाने हो, भाइ चाहिँ फर्केर जानुभयो। म यहाँको अलिअलि देखाउँछु तपाईँहरूलाई साथीहरू। युवान यहाँ म हाई गर। औ रुयो मामा घरमा रोयो तिमी? देख्न सक्नुहुन्छ साथीहरू यताको दृश्यहरू एकदम निकै घना बस्ती नै भइसकेको छ यो क्षेत्र पनि। तर यो एकदम बस्नको लागि चाहिँ शान्त वातावरणको छ क्या, शान्त वातावरण छ यो क्षेत्रमा चाहिँ अहिलेसम्म चाहिँ। त्यस्तो के भन्छ बृहत के भन्छ बस्ती सिटी जस्तो चाहिँ भएको छैन, गाउँ गाउँ जस्तै हो, तर पनि त बस्ती चाहिँ घना बस्ती नै बसिसकेको छ। त्यही भएर राम्रै छ यहाँको साथीहरू। नानीहरू खेलिरहेको छ, जेठान दिदीहरू आफ्नै तयारी गर्दै हुनुहुन्छ, नानीहरूलाई स्कुल पठाउनु पर्ने, आफू पनि स्कुल जानुपर्ने। के
लु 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 लु।
दाजुलाई पनि यति छिटै
अरे 8:30 अरे। लु लु लु। ए ढिलो भयो त हौ अनि।
के गर्ने त?
जाउँ न। ल उयो पर जाउँ।
यहाँदेखि चाहिँ हामी यहाँ जेठान र जेठानी दिदीको घरदेखि चाहिँ हामी निस्क्यौँ। अब म्याडमजी माइती घर छोड्दै यता हेर सफारीमा पर बाइकको सम्म जान्छौँ हामी। त्यस पछाडि त्यहाँ एकछिन टोपी हातमा छ, कहाँ जानु नि?
खै टोपी?
उ त्यहाँ अलि अपरतिर कता हो, अहिले म बाटो देखाउँछु ल। फेरि यो त भाइको घरमै आएको छौँ हामी, बत्ती पनि छैन भन्छ फेरि। यहाँ भाइलाई फेरि दुःख छ, के गर्नु र अब, यो यस्तो खालको दुःख नगर्नु भनेकै हो।
गाह्रो छ है मलाई।
गाह्रो छ।
डाइट हेर्नु न, डाइट
बुहारीसँग नभएपछि यस्तै हुने रहेछ हजुर।
अब बहिनीलाई चाहिँ कता पठाउनुहुन्छ बिजोग छ नि, गाह्रो छ।
गाह्रो छ, गाह्रो कतै पठाएको छैन, आफै गएको
यो चाहिँ भाइको चाहिँ किचन।
नहाल्नु प्याज ठ्याक्कै ढिलो।
छोरा मान्छे बसेको घरको किचन यत्तिको हुनु भनेको त धेरै राम्रो कुरा है,
हे बेइज्जत नगर्नु न मेरो त।
नत्र होइन अलिक छोरा मान्छेको अलिक ल्याङफ्याङ नै हुन्छ नि त। तर दिदीको नि गतिलो चाहिँ हुँदैन कि छोरी मान्छे भए पनि। तर पनि यस्तै ठाउँ म भनिदिउँ कहानी मैले लगेँ नि त घरमा माथि लाँदाखेरि लगेको भोलिपल्ट चाहिँ घरको पुरै त्यो चाहिँ टेबलमा के के छ अनि घर त्यस्तै गाउँको घर त्यो सरसामान सब मिलाएर लाएको सबैलाई छक्क अचम्म पर्ने नि होइन।
ठाउँ हुनु पऱ्यो त्यही ठाउँ अनुसार हुन्छ।
अनि केही दिन पछाडि त छैन, एउटा उता छ एउटा यता छ।
त्यसपछि त कानुनले भ्याउनु पऱ्यो नि।
आम्मामामा, यति काम गरो कि यति काम गरो, यति काम गरो, ऊ नभएको भए त मेरो
गाह्रो छ है जिन्दगी नै।
खेतालालाई खाजा कसले पकाएन?
त्यही खाजा पकाउनेको कमी भएर लगेको त यही गरेर त।
बिहे गरे हो, तर मेरो त बिहे गरे त खै खेतालाले खाजा दिने हो कि आफूले खाना पकाइदिने खै आफै।
होइन क्या छिटो भाइ,
भाइलाई अलिक गाह्रो छ, केही समय गाह्रै हुनेवाला छ भाइलाई केही समय गाह्रै हुनेवाला छ।
हजुर एकदमै।
त्यस्तो छ। छोरी चाहिँ यहाँ खेलिरहेको छ।
त्यो फोन गरेर बोला न भन्दा पनि बोलाउनु, म पुगेर आउँछु ल ब्रो।
हेलो भान्जी।
कहाँ अनि बोलाउनु त अलि रिसाउनुहुन्छ दिदी फेरि।
ए यो सम्भव नहुने कुरा चाहिँ नगरौँ न होइन,
होइन होइन दिदी रिसाउनुहुन्छ, यहीँ त होस् त नि।
नानी यहीँ बस् ल एकछिन।
म चाहिँ पुऱ्याएर आइहाल्छु।
अनि होइन म चाहिँ के बस्छु त त्यहाँ,
होइन अब
यहाँ के गर्नुपर्ने, बरु नानी बोक्दै गर्दै गर्छु नि त म यहाँ।
होइन म आइहाल्छु कि, म पुऱ्याएर बरु अहिले लिन आउँछु।
म चाहिँ त्यहाँ के गर्दै बस्छु त हौ?
अँ विजयको आमाले नि
एकछिन चिया सिया त खाइदिनु पऱ्यो त हौ अनि
नखानु त्यहाँ नानी बोक्नु न यार।
छोडेर।
बोकिहाल्छु त नि म। लु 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 मेरी छोरी, लु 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 मेरी छोरी उठ्छ, आप्पै मेरी छोरी उठ्छ, उठेर पापाको काखमा आउँछ। एकछिनमा म तिमीलाई माथि लान्छु, माथि लान्छु है, तिमी हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ म्याडमजी र भाइ चाहिँ उता अर्को एकजना दिदी हुनुहुन्छ, दिदीकोमा गए। हामी चाहिँ नानीसँग एकछिन यहीँ बस्छौँ। दिदीकोमा सबै नगएको किनभने अब समय धेरै लाग्छ यताउता त्यही। साथीहरू भाइको घर माथिदेखि हेर्नुहोस् तलसम्म। हामी चाहिँ अब निस्किन लाग्यौँ यहाँ घरदेखि।
हेलो हेलो
छोरी चाहिँ मामा माइजूले किनिदिनु भएको लुगा लाएर ऊ छ। साथीहरू अब ससुराली राजासँग छुट्ने छुट्ने बेला हो, आँसु पो धरधर आउला जस्तो भयो त भाइ।
ल है,
भातै राखेको।
भरेर खाजा राख्नु परेन।
लु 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 बस बस कान्छी, धेरै अल्याङ टल्याङ नगर न, माइतीमा धेरै अल्याङ टल्याङ गर्नु हुँदैन
कसले चाहिँ अल्याङ टल्याङ गरेको कि त्यो चाहिँ
होइन, ससुराली कहिले काहीँ आइन्छ। अनि लु भाइ
बिहानदेखि कराएको मैले।
नरोई छुटौँ ल, कि रोइदिउँ एक नत्र त हामी त रोइ पो दिन्छौँ त फेरि, हाम्रो त त्यस्तो पो हुन्छ। लु भाइ
ल
बाई बाई।
अब कसो हुन्छ टाइम मिलाएर दाजुको टाइम अनुकूल भयो भने दाजुसँग आउनु, नत्र तपाईँ
शोभायात्रा सँगसँग गर्नु होला।
लिएर आइज न,
हुन्छ, खोइ भोलि पहाड जाने कुरा चाहिँ भइरहेछ, के हुन्छ गयो भने गइयो, त्यसपछि
अब कहाँ लिएर
गइएन नि लिएर आइज न उता।
आउन।
आएर दाजुको पनि साह्रै धेरै छैन होला समय।
तर आउनुभन्दा अघिल्लो दिन पनि फिसिङ
ल फिसिङ त अब म गएपछि भइहाल्छ नि, किन त्यो डराउनु,
अब चाहिँ डुब्नुपर्छ भाइ, अनि मात्रै हुन्छ।
निस्किँदैन नि त, निस्किँदैन नि त।
पौडी नै खेलौँ न। ल
लु ल ल Bye bye.
Bye bye.
Bye bye.